Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सम्माननीय प्रधानमन्त्रीज्यू, विश्व नै अहिले कोरोना भाइरसको कहरमा छटपटाइरहेको छ। हामी नेपाली पनि त्यसभित्रै त्रासदीपूर्ण मनोभाव लिएर लकडाउनमा आफ्नै वासस्थानमा अर्रिएर बस्न विवश छौँ। हिँडडुलको स्वतन्त्रता गुमेको छ नै, तथापि इटाली, स्पेन र अमेरिकाको जस्तो दर्दनाक अवस्था हामीले भोग्नु नपरोस् भन्ने प्रार्थनामा हामीले स्वतन्त्रता गुमेको कुरालाई पनि बिर्सेका छौँ। यस्तो मानव संहार सङ्क्रमणको भुमारीमा पर्दा मानिसलाई अहिले सहारा, स्नेह, दया, माया र सद्भाव चाहिएको छ। यो चाहना कुनै व्यक्ति विशेषको मात्र नभएर भूमण्डलीय चाहना हो त। तपाईँ स्वयं पनि त्यसैभित्र पर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। अझ तपाईँ त दोस्रो पटक मृगौला प्रत्यारोपण गरेको व्यक्ति भएकाले त्यसको मात्रा हामीमा भन्दा अझ तपाईँमा बढी होला भन्ने ठानेको छु। फरक यति हो कि तपाईँ सधैँ सुविधा र सामग्रीले सुसम्पन्न र सुसूचित हुनुहुन्छ। आफू सुसूचित भएका कारणले सबैलाई आफू जस्तै देख्नुहुन्छ कि अरूले खाना नपाएको 7-10 दिनको समय लगाएर खाली खुट्टा हिँड्दै भोको पेट र तिर्खाको चरम प्रताण्ड सहेर जिउने आशमा भारी बोक्दै लस्करका लस्कर मानिसहरू जन्मभूमितिर हिँडिरहेको पनि देख्नुभएको छ। आफ्नो मातृभूमि, आफ्नो गाउँघर र आफ्ना परिवारको स्नेहले डोराएका भारतबाट फर्किएका नेपाली सीमामा पारिने तपाईँको सरकारको आदेशले गर्दा नेपाल छिर्न नपाई भारतकै क्वारेन्टाइनमा रहेर बसेको थाहा पाउनु भएकै छ। उनीहरू त्यहाँ कसरी बसेका छन्? क्वारेन्टाइनमा रहनु पर्दाका मानवीय व्यवहारको मापदण्ड बमोजिम व्यवहार गरिएको छ कि छैन भन्ने हेर्न बुझ्न त फुर्सद नरहला पनि, आफ्नो फुर्सद नभए पनि तपाईँले विश्वास गरेका मध्ये कसैलाई बुझ्न लगाउन सक्नुहुन्थ्यो। नेपालभित्र बनाइएको क्वारेन्टाइनको अवस्था र तिनमा राखिएका मानिसको अवस्थाबारे बुझ्न सक्नुहुन्थ्यो। अहोरात्र उपचारमा खटिरहेका चिकित्सक र अन्य स्वास्थ्यकर्मीलाई अभिभावकत्व, स्नेह र ढाडस दिने पनि सक्नुहुन्थ्यो। लकडाउनको अनुशासन पालना गराउन र अन्य शान्ति सुरक्षामा खटिएका सुरक्षाकर्मीको मनोबल बढाउन सक्नुहुन्थ्यो। खैर, यी सब कुरा त तपाईँसँग गरिएका अपेक्षाका कुरा मात्र हुन्। इतिहास रच्नेहरूले यस्ता हरदम साना र झिना मसिना लाग्ने कुराहरूलाई गरेर मानिसहरूको मन जित्दै जाने हो। तपाईँलाई आम नेपाली जनताको मन जित्नुभन्दा पनि तपाईँका कथित आफ्नाहरूको मन जित्नु परेको होला। त्यसै बारेमा तपाईँलाई यो खुला पत्र लेख्नु कुटकुटायो आजको यो पानी परेपछिको आह्लादित चिसो बिहानीले। तपाईँका अहिले दुईटा अस्तित्व छन्, एउटा खड्का प्रसाद ओली, केपी ओली, केपी शर्मा ओली, खड्का ओली आदि पनि भनिन्छ को व्यक्ति र अर्को प्रधानमन्त्रीको व्यक्तित्व। पछिल्लो व्यक्तित्वसँग तपाईँको ओली परिवार जोडिन्छ, तेह्रथुम र झापा जोडिन्छ, तपाईँको निर्वाचन क्षेत्रका मानिसहरू जोडिन्छन्, तपाईँको पार्टी नेकपा र त्यसका नेता कार्यकर्ता जोडिन्छन्, तपाईँका नातागोता जोडिन्छन्, तपाईँका बाल्यकालदेखि अहिलेसम्म कमाएका साथी जोडिन्छन्, तपाईँको व्यक्तिगत खानपान आहार व्यवहार जोडिन्छन्, जुन कुरा स्वाभाविक पनि हो। तर प्रधानमन्त्रीको व्यक्तित्वमा तपाईँका ती निजी व्यक्तित्वका कुनै कुरा जोडिनु हुँदैन, किनभने तपाईँलाई प्रधानमन्त्री ओलीले मात्र बनाएको होइन, तेह्रथुम र झापाका जनताले मात्र बनाएको पनि होइन, न नेकपा नामको तपाईँ समेत भएर जन्माएको पार्टीले र त्यसका नेता कार्यकर्ताले मात्र बनाएको हो, न त तपाईँका साथीहरूले मात्र बनाएको हो, न त तपाईँका वरिपरि घुम्ने चिप्ले टाकुटकारहरूले मात्र बनाएको हुन्। तपाईँलाई राम्रो हेक्का हुनुपर्ने कुरा के हो भने नेपाली जनताको बलिङ माताधिकार निर्वाचित जनप्रतिनिधिले वा घुमाउरो रूपमा भन्दा नेपाली जनताले तपाईँलाई प्रधानमन्त्री बनाएका हुन्। यो व्यक्तिगत हैसियत र प्रधानमन्त्रीको हैसियत अलग अलग भएको कुरालाई तपाईँले बुझ्नुभएकै छ छैन? नेपाली जनताको नासोको रूपमा पाएको प्रधानमन्त्री पद तपाईँको वीरता वा बपौती हुन सक्दैन। त्यो नासो आज तपाईँको छ, भोलि अन्य कुनै व्यक्तिमा सरेर जानेछ। नेपाली जनताबाट प्राप्त भएको पद तपाईँले नेपाली जनताकै लागि प्रयोग गर्नुपर्ने हुन्छ। जनताबाट प्राप्त गरेको सार्वजनिक जवाफदेहिताको पदमा बसेर तपाईँले खड्का प्रसाद ओलीका इच्छा, आकाङ्क्षा र स्वार्थहरूलाई लागू गर्न मिल्दैन। खड्का प्रसाद ओलीका इच्छा, आकाङ्क्षा र स्वार्थहरू प्रधानमन्त्री मात्र होइन, अन्य कुनै पदमा नरहेका बेला पनि कायमै रहन्छन्। ती तपाईँका निजी कुरा हुन्, त्यसबारे तपाईँलाई प्रश्न उठाउन खोजेको पनि होइन।
अहिले तपाईँका काम कारबाहीमा प्रधानमन्त्रीको हैसियत होइन, खड्काप्रसाद ओलीको हैसियत बढी देखिन थालेको छ। तपाईँ संवैधानिक परिषदको अध्यक्ष पनि हुनुहुन्छ, त्यो पनि राज्यकै पद हो। प्रधानमन्त्रीको पदेन हैसियतबाट पाएका पद थुप्रै छन्, ती सबैको नाम यहाँ उल्लेख गरिरहनु परेन। ती सबै हैसियत जनताबाट प्राप्त भएका हुन्। त्यसैले ती पदको हैसियतमा बसेर तपाईँले निर्णय गर्दा नेपाली जनताप्रति उत्तरदायी भएर निर्णय गर्नुपर्ने हो, खड्काप्रसाद ओली भएर होइन। प्रधानमन्त्री र त्यससँग जोडिएका अन्य पदेन पदहरूमा नातागोता, इष्टमित्र, आफन्त भन्ने हुँदैन। तर तपाईँले खास गरी प्रधानमन्त्रीको दोस्रो कार्यकाल सुरु भएदेखि नै जनताको भावना अनुसार काम गर्नुभएको नभएर खड्काप्रसाद ओलीको भावना बमोजिम काम गरिराख्नु भएको छ। तपाईँले गरेका सिफारिसहरू, नीतिहरू, छुट्याएका बजेट सबैमा प्रधानमन्त्रीको हैसियत होइन, खड्काप्रसाद ओलीको हैसियत देखिएका छन्। अझ यो कोरोना भाइरसको सङ्क्रमणको महामारी बढे यता तपाईँले गरेका काम एकदमै विवादास्पद देखिँदै आएका छन्। तपाईँका हरेक निर्णय र काम कारबाहीमा भ्रष्टाचार, अनियमितता र व्यक्तिगत स्वार्थका गन्ध आउन थालेका छन्। तपाईँले नसुन्ने गरी टोल छिमेक, चोक र चिया पसल अनि पत्रिका पसलमा जम्मा भएर कुरा गर्ने मानिसले तपाईँको पहिलो कार्यकालको सराहना गर्थे, तर तिनै व्यक्ति अहिले तपाईँको आलोचना गरिरहेका छन्। आलोचना भनेको तपाईँलाई सुधार्नका लागि गरिएको, तपाईँमाथि राखेको भरोसामा तुषारापात हुन लागेपछि तपाईँलाई आलोचना गर्न लागेका हुन्। तर तपाईँमा आलोचना सुन्ने धैर्यता साह्रै कम भएको देखिँदैछ। तपाईँ पत्रकारलाई कटाक्ष गर्नुहुन्छ, जाई लाग्नुहुन्छ, हप्काउनुहुन्छ। सबै पत्रकारले तपाईँको जयगान मात्र गाइरहनु भन्ने मनोभाव प्रकट गर्नुहुन्छ। विरोधीप्रति असहिष्णु देखिनुहुन्छ। विरोध सात बाटोमा हिँडाउने पात्र भएकाले नै राज्य व्यवस्थामा पनि संसदमा विपक्षी दलको व्यवस्था गरिएको कुरा तपाईँले सत्तामा सवार भएपछि बिर्से जस्तो देखिँदैछ। पत्रकारले स्वतन्त्र भएर लेख्नुहोस् भन्नुहोस् भनेर उनीहरूलाई चौथो अङ्गको उपाधि दिएको कुरा पनि तपाईँले बिर्से जस्तो गर्नुहुन्छ। राज्यका पदहरूमा तपाईँका चाटुकार नन्दी भृङ्गीहरूलाई भन्दै जानुभएको छ। उनीहरूले सम्पादन गर्ने काममा निष्पक्षता नदेखिएकाले उनीहरूप्रतिको विश्वास पनि तपाईँसँगको विश्वाससँगै स्खलित हुँदै गएको छ। आफ्नो गुट र स्वार्थका व्यक्तिले जे गरे पनि मौन भएर हेरेर बस्ने, अरूले खुरुक खुसुक्क केही गरे भने गलहत्याएर निकाल्ने प्रवृत्तिको वृत्तान्त धेरै भएका छन्। ती सबैको हिसाब मानिसले राखेका छन्। शेरबहादुर तामाङ, उपेन्द्र यादव, कृष्णबहादुर महरा किन र कसरी शिकार भए सबैलाई थाहा छ। गोकर्णा विष्ट, लालबहादुर पण्डितलाई किन गलहत्याइयो त्यसको कारण पनि बुझेकै छन्। भानुभक्त ढकाल र ईश्वर पोखरेल किन अझै टिकिरहेका छन् भन्ने त्यो पनि थाहा छ। तपाईँको साँठगाँठ कुन कुन व्यापारिक घरानासँग जोडिएका छन् र तिनीहरूसँग मिलेर तपाईँको कति राष्ट्रिय सम्पत्तिको अपचलन गर्नुभएको छ भन्ने पनि धेरैले राम्रोसँग बुझेका छन्। तपाईँको पार्टी त्यसका नेता कार्यकर्ता नै तपाईँसँग सन्तुष्ट छैनन्। तपाईँको कार्यशैलीप्रति असन्तुष्ट जाहेर गरिरहेका छन्। तपाईँ कसरी गम्भीर विषयवस्तु र सन्दर्भलाई बङ्गाएर निष्प्रायोजित बनाएर आफ्नो सत्ता लम्बाइरहनु भएको छ भन्ने आम जनताले बुझिरहेका छन्। लुगा नलगाएको राजालाई सुहाउने लुगा लगाएको भनेर तारिफ गरिएको कथाको झलक तपाईँको शासन शैलीले देखाइरहेको छ। भ्रष्टाचारका घटना एकपछि अर्को गर्दै कसरी छोपिँदैछन्, संवैधानिक निकायलाई कसरी पङ्गु बनाइँदैछ सबै देखिरहेका छन्। जनआन्दोलन चर्किँदै गएका बेलामा तपाईँले दिएको गोरुगाडा चढेर अमेरिका पुगिँदैन भन्ने तपाईँको भनाइलाई स्मरण गर्दै र हाँस्दै तपाईँकै कारणबाट क्रमशः नेपाली सेना सक्रिय हुँदै गएर राजालाई पुनः शासन सत्तामा ल्याउने चर्चा चल्न थालेका छन्। यी सबै कुराले कार्यकालभरि तपाईँले काम गर्न पाउने सम्भावना घट्दै गएको छ। राजनीतिको एउटा पाटो राजासहितको राज्य प्रणाली स्थापना गर्नुको औचित्य साबित गर्न खोजिँदैछ। कोरोना सङ्क्रमणको महामारीले ल्याउने मन्दी, अनिकाल, डामाडोलपूर्ण आर्थिक अवस्था र बेरोजगारीको डरलाग्दो चित्र निकट भविष्यमा आउँदैछ। यी सबै कुरालाई सम्बोधन गर्न तपाईँ नेपाली जनताको प्रधानमन्त्री भएर अगाडि बढ्ने कि खड्काप्रसाद ओली नै भएर निरोले जस्तो बाँसुरी बजाइरहने विकल्प रोज्ने तपाईँ नै हो। तपाईँलाई चेतना भया। यो लेख हामीले अन्नपूर्ण अनलाइन संस्करणबाट साभार गरेका हौँ। यो लेखका लेखक वरिष्ठ अधिवक्ता हरिप्रसाद उप्रेती रहेका छन्।